हेलो हेलो, के को तयारी हुँदैछ?
हेलो, अचार बनाउने तयारी हुँदैछ।
अचार बनाउने के करेलाको अचार?
करेलाको।
करेला र के हरियो खोर्सानी बट्टामा हाल्ने अचार।
हरियो खोर्सानी बट्टामा हाल्ने।
ल आज करेलाको अचारको भ्लग, यो छुट्टै करेला अचारको रेसिपी।
मिठो हुन्छ करेला
यता यो अब करेला भयो, हरियो खोर्सानी हाल्नु, हरियो खोर्सानी हाल्नु, त्यो धोहरू।
हरियो खोर्सानी।
अब नुन मसलाहरू हाल्नु।
मसला तेल तताउनु पर्छ।
तेल अहिले नहाल्ने, तेल यो भोलितिर हाल्ने, अलिअलि गल्छ होइन, अनि अहिले हाल्ने, अहिले बेसार हाल्नु अलिअलि, सबै मसलाहरू अलिअलि हाल्नु, नुनहरू अलिअलि, सबै मसलाहरू हालेर अनि त्यो छोप, तोरीको छोप पुग्छ, तोरीको छोपहरू हाल्नु होइन, तोरीको रायोको के को छ त्यो हालेर
अहिले नहाल्ने। पुग्छ होला नि बेसार। रायोको
चाहिँ छोप
छोप।
ठिक्कै यो पनि हाल्नु। तेल चाहिँ यो भोलि अलिअलि त्यो अख्रिस अलिकति हाल्नु न पुग्छ होला। तेल चाहिँ अलिक भोलि पर्सि अलिअलि अख्रिन्छ, भोलि अलिअलि घाममा राखेर अख्रिएपछि टक्क मिल्छ नि हाल्ने, अहिले हाल्नु पर्दैन।
अनि
तुरुन्त हाल्यो भने अहिले घाममा राख्दा ओर्दा उम्लेर आउँछ कि। मोल्नु त अब मजाले। करेलाको अचारको रेसिपी हाम्रो तयार हुँदैछ बिस्तारै बिस्तारै। अब हेर्दै खाउँ लाग्ने जस्तो कलर आउनु थालिसक्यो, आउँछ बिस्तारै करेलाको अचार।
कलर आउँदैछ अब।
ल हामी अब यसरी यसलाई बट्टामा हाल्दैछौँ। हाम्रो करेलाको अचार चाहिँ तयार भयो होइन त, तयार भयो।
हो,
अब यो 2-4 दिन यसरी, अब यसलाई भोलितिर चाहिँ अलिअलि तेल हाल्नुपर्छ। अब त ठिकै भयो होला।
हाम्रो करेलाको अचार चाहिँ रेडी भयो, रेडी भयो।
करेलाको अचार रेडी भयो। ल अब हाम्रो करेलाको अचार चाहिँ रेडी भयो। मिठो हुन्छ नि करेलाको अचार?
मिठो हुन्छ।
ल ठिक छ। ल अलि जोड्नु, अलिअलि माथि मुख अलि अलिकति फुटेर मुख देखिने गरी। करेलाको अचार तयार भयो नि त हाम्रो। ल यसलाई 2-4 दिनपछि अब तेल सेल हालेर नि खानालाई तयार हुन्छ।
रेडी भयो। रेडी हुन्छ।